स्वयम्भूमा एक पुरुषले आफ्नी दुई छोरी र श्रीमतीको हत्यापछि आफैले पनि आत्महत्या गरेका छन्। बिहान घटना भइसकेपछि सालोलाई फोन गरेर मैले सबैलाई मारेँ, अब म पनि मर्छु भनेर हिँडेका रहेछन्। उनले भने, सालोलाई फोनमा यस्तो भनेपछि प्रहरीलाई खबर भएको थियो। राजधानीमा एकै परिवारका तीनजनाको शव फेला परेको खबरपछि जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको दुवै टोली खटिएको छ। श्रीमती र दुई छोरीलाई धारी र चिजले प्रहार गरेर मारेर नागार्जुन नगरपालिका 3 हरिसिद्धि जङ्गलमा एउटा रुखमा झुन्डिएर आफूले पनि देहत्याग गरेका हुन्। प्रहरी कोठामा पुग्दा डेरामा बसिरहेका 39 वर्षीय ईश्वरी श्रेष्ठ, उनकी 8 वर्षीय छोरी अनिसा श्रेष्ठ र 2 वर्षीय नातिनी शिवानी श्रेष्ठ मृत फेला परे। शिवानी ईश्वरीको पूर्व पतिका नातिनी रहेको खुलेको छ। उनीहरूमाथि घरेलु हतियार प्रहार भएको पाइएको थियो। उनले आफ्नो परिवारको हत्या गरी आफू पनि आत्महत्या गरेको हुँदा के कारणले घटना हुन गयो भनेर अहिलेसम्म पुष्टि हुन सकेको छैन।